तपाईँको अहिले कोरियामा चाहिँ लगभग 37-38 डिग्री भइसकेछ होइन। अनि यति बेला पनि टक्क के यति रुखले नि यति शीतलो बनाएको छ नि यो एरियालाई। ऊ त्यहाँ घाम लागिरहेछ, त्यहाँ यस्तो पोल्ने घाम छ होइन, तर यो रुखको शीतलताले चाहिँ यति आनन्दित बनाइरहेको छ नि, सोच्दा नै अचम्म लाग्छ क्या। अनि यत्तिको चाहिँ हुनुपर्छ। जुन ट्याक्स हामीले तिरेको हुन्छ, जुन कर, जुन हामीले स्यालेरीबाट, बिजनेसबाट जुन चिज चाहिँ हामीले चाहिँ सरकारलाई पे गरेको हुन्छ नि, त्यसको रिटर्न ब्याक चाहिँ यत्तिको हुनुपर्छ क्या। अनि पो त अनि बल्ल त अनि मजा हुन्छ नि त त्यो ठाउँमा। त्यही भएर मान्छेहरू बस्छ नि त। अनि हामी मेन विदेशिनुको कारणै त्यही हो क्या। खासमा चाहिँ हाम्रो देशमा चाहिँ जुन त्यो ट्याक्स लगाउने होइन, त्यसलाई चाहिँ सही सदुपयोग गर्नु पऱ्यो क्या। जुन चाहिँ यो सुविधाको लागि दिने के, जनताको सुविधाको लागि के, सही तरिकाले। त्यसरी भयो भने पो अनि पो मजा हुन्छ त त्यहाँ। अनि के भन्छ अरे, जब बगैँचा चाहिँ राम्रो हुन्छ नि, अनि भमराहरू त्यत्तिकै आउँछ अरे के। भमराहरू अनि त्यसलाई हेर्ने, फुललाई हेर्ने मान्छेहरू आफै आउँछ अरे के। त्यही भएर चाहिँ पहिला चाहिँ बगैँचा बनाउनु पर्छ है, बगैँचा।